गुड मर्निङ गाइस, हामी चाहिँ यहाँबाट चेकआउट गरिसक्यौँ। अब चाहिँ हामीहरू जाँदैछौँ शिलङ। शिलङ जाने हो। अहिले कति बज्यो भने 7 बजिसकेको छ दिनको। हामी यहाँबाट निस्केको, अब चाहिँ भरे चाहिँ आउँछौँ आउँदैनौँ थाहा छैन। अहिलेको लागि चाहिँ चेकआउट भइसक्यो।
त्यति बेलै सोधेको अब त्यहाँबाट अनि आएपछि
ल है गाइस, हामी शिलङ लाग्यो। यहाँदेखि चाहिँ
तिमीले कसलाई सुनाउन सुनाउँदा
शिलङतिरको रस्ता यस्तो छ,
है फोनलाई
त्यही फोनमै
टोल रोड प्रारम्भ भएर
भगवान् पनि पो उतै भयो त, भगवान् साना भयो त फोन
आम्मो।
हामी चाहिँ यहाँ बसिरहेको छौँ। एका बिहान हिँडेको, भोक लागेर मर्न आँटे, चिया पनि नखाइकन। अब चाहिँ कहाँनिर रस्तामा होटल भेटिन्छ त्यहीँनिर खाने हो हामी
फोनले सुनाउनु।
कुन्नी
चाहिँ ब्रेकफास्ट।
साँच्चै नै त्यो तल एउटा चौकमा
ल साथीहरू, हामी चाहिँ होटलमा आयौँ। अब चाहिँ चिया पिउनुको लागि। यो चाहिँ सबै थोक पाउने रहेछ, पूजा पाउने पनि। अब चाहिँ हामीहरू चिया खाएर चाहिँ जाने हो। ल यहाँ आयनको चाहिँ आइसक्यो छोले भटुरे, आमाहरू खानुहुँदैछ रोटी। अनि यो अभियानको आइसक्यो छोले भटुरे, मेरो पनि आयो। अब म पनि खान्छु। तातो दामी। ल है साथीहरू, हामी चाहिँ रोटी सोटी खाएर अब हिँडेको लागेको बाटो शिलङतिर।
यो रास्ता त कुदाउँदा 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 कहिले पुग्ने हो त, यत्तिकै कुदा।
यहाँसम्म हुँदो रहेछ। यहाँबाट बनाउँदैछ
अभियान उता यार फाइटर प्लेन ए
एयरफोर्स नै हो यहाँ।
एयरफोर्स बस्ने जग्गा रहेछ यो चाहिँ, इन्डियन एयरफोर्स शिलङ। अब पहाड हेर्न सक्नुहुन्छ गाइस, आमाम देविका, वाउ कस्तो दामी भ्यू। हामी चाहिँ यहाँ आइपुग्यौँ। आम कत्रो पहाड भ्यू, दामी दामी। त्यही नै डाँडा।
कहाँको सेलरोटी आगो लागेको।
ल गाइस, हामी चाहिँ आइपुग्यौँ यहाँ। अब चाहिँ हामी सेभेन सिस्टर्स वाटरफल हेर्छौँ। यहाँ चाहिँ होटल रहेछ, सेभेन सिस्टर्स वाटरफल अरे। अब हामी चाहिँ त्यहाँ गएर भिडियो बनाउनु छु। ल हेर्न सक्नुहुन्छ वाटरफल, कस्तो दामी जग्गा, वाउ। आयन।
त्यो समातेर हेर्नु तल पुग्दो रहेछ नि।
ल साथीहरू, हामी चाहिँ वाटरफल हेरेर आएर यहाँ इको पार्कमा घुसेको, कस्तो रहेछ हेरौँ है त। इको पार्क अरे सोरा भन्दो रहेछ यो जग्गालाई चाहिँ।
Don't play come.
म त माटो पो देखेँ।
भाइको नि ज्याकेट खोलिदिएको भन्नु।
इको पार्कको गेस्ट हाउस यहाँ रहेछ। यहाँ मार्केट पनि लागेको रहेछ।
ए गाडी यतै ल्याउँदा भनेको थियो।
अब चाहिँ आइपुग्यौँ हामीहरू। के चाहिँ रहेछ यहाँ चाहिँ वाटरफलको अघि चाहिँ एन्डिङ कहाँ भएको थियो त्यो हेरेको अरे। यो चाहिँ सुरु माथिको वाटरफलको कहाँबाट गएको त्यो हुन्छ अरे कि यहाँ चाहिँ। हेरौँ के रहेछ। यस्तो यस्तो रहेछ, बच्चाहरू खेल्नेहरू बनाइदिएको रहेछ। यहाँ चाहिँ अलिक इन्ट्रेस्ट लाग्दो रहेछ जग्गा। तल अघि गएको चाहिँ हामीले वाटरफल हेर्न मात्रै गएको थियौँ, अनि रिटर्न आउँदाखेरि चाहिँ यहाँ निस्केको। यहाँ चाहिँ अलिक मेन्टेन गरेर राम्रो पार्क नै बनाइदिएको रहेछ नि त। अघि तल चाहिँ वाटरफलमा मात्रै हेर्न गएको थियौँ हामीहरू चाहिँ। अनि अब चाहिँ यहाँ आएर रिटर्न जाँदाखेरि चाहिँ निस्केको हो हामी चाहिँ। यही पानीहरू चाहिँ है गाइस झरेको तल। ऊ त्यहाँनिर कस्तो डरलाग्दो भिड हौ।
यहाँ बस्दा त मजा आउँछ, यहाँबाटै बस्नु।
साथीहरू, हामी चाहिँ खाना पकाएर बसेको छौँ यहाँ आसामिस थालीमा। आसामिस खाना खाँदैछौँ आज चाहिँ। त्यसपछि चाहिँ हामी आफ्नो बाटो लाग्नेछौँ। रिटर्न भएको हामी चाहिँ। ल आयो है हाम्रो चाहिँ आसामिस थालीहरू। यो चाहिँ यहाँ दाल छ, यहाँ सब्जी, अन्त यहाँ पापड, अनि यहाँ माछा।
हेलो गाइस, अब हामी चाहिँ घरमा लागेका तर म
माछा कतिवटा छ त्यहाँ? ल साथीहरू, हामी चाहिँ खानासाना खाएर अब चाहिँ रिटर्न गएको, खाना खाइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ गुवाहाटी। अब फेरि हाम्रो जर्नी स्टार्ट हुन्छ। बिहान 10 घन्टाको जर्नी पछि फेरि अलिअलि घुमघाम गऱ्यो अनि अब जाने। सनसेट भयो गाइस। यो चाहिँ डाम अरे, वाटर ब्यारेज। कस्तो राम्रो जग्गा छ है यो चाहिँ। ल गाइस, यो चाहिँ आजको हाम्रो नयाँ होटल हो है। शिलोङबाट भर्खर आइपुग्यौँ अनि होटल बुक गऱ्यौँ यहाँनिर, होटल परशुराम।
भिडियो।